असेवारो आसेवारो सेवारो नमस्ते सबैजनामा। म चाहिँ चापितीको कुम्बा, तपाईँको बाजे, सबैको बाजे। आज यो बाजेले के चाहिँ देखाउन आँट्यो भन्नुहुन्छ होला। यो चाहिँ चुलाचुली रंगमञ्चको दोस्रो संस्करण चुलाचुली पाठशाला नाट्य उत्सव-२०७९ यही माघ 10 र 11 गते हुन गइरहेको छ। र यो स्थान चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ होला। यो चाहिँ चुलाचुली वार्ड नम्बर 3 मा रहेको शिवरक मिलन पोखरी पर्यटन क्षेत्रभित्र रहेको छ। र दमकदेखि यो स्थानसम्म कसरी आउने भनेर चाहिँ मैले एउटा ब्लग तयार गरेको छु। तपाईँहरूलाई सहज हुनसक्छ यो ब्लगलाई पछ्याउँदै आउनुभयो भने पक्कै पनि यहाँसम्म आइपुग्नुहुन्छ भन्दै तपाईँहरूको लागि यो भिडियो अब सुरु हुन्छ यसरी। Let's begin.
अहिले चाहिँ हामी दमक झापाको हल्दा चोकमा छौँ। विशेष गरेर अहिले बिहानी हामी भक्का खाने क्रममा यहाँ हल्दा चोकमा एकजना दिदी हुन्छ भक्का बेच्ने, त्यसपछि यता राइट साइडबाट पनि जान्छ, लेफ्ट साइडबाट पनि जान्छ।
हाँस्दिनँ एकचोटि हाँस्दिनँ।
यहाँनिर सफारीहरू पाउँछ है, यहाँदेखि यो चाहिँ सक्नुहुन्छ हल्दा चोकदेखि अनि करिब 1 किलोमिटर पछाडि पाथिभरा नेत्रालय आउँछ, त्यहाँदेखि तपाईँहरू पूर्व जान सक्नुहुन्छ। अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ है। यो चाहिँ कुमाल चोक, कुमाल चोकबाट पनि तपाईँहरू यहाँनिर लेखेको छ है त। Let's move guys. अहिले ठ्याक्कै हामी चाहिँ हल्दार चोकदेखि 1 किलोमिटर यता आएको छौँ। यसलाई चाहिँ भन्छ दुर्गा मन्दिर पनि भन्छ यता लेफ्ट साइडमा होइन, राइट साइडमा यहाँ चाहिँ सङ्गम चोक पाथिभरा नेत्रालय है।
पाथिभरा नेत्रालय
यहाँदेखि तपाईँ उकालो बेल्डाइ जान्छ, यता जानुहोस् पूर्व जानुहोस् है त यो रोड। र यतादेखि चाहिँ तपाईँ अब यहाँदेखि करिब 5 किलोमिटर गइसकेपछि चाहिँ चुलाचुली को वार्ड नम्बर 3 शिव ओरख मिलन पोखरी पुग्नुहुन्छ, जहाँ चाहिँ चुलाचुली पाठशाला नाटक महोत्सव हुँदैछ। अहिलेको लागि यो चाहिँ पाथिभरा नेत्रालय गएपछिको पूर्व दृश्य। जब तपाईँहरू यहाँ आइपुग्नुहुन्छ यहाँदेखि ओह्रालो जान्छ दमक र फेरि यतैदेखि जोडिन्छ फेरि पनि बेलडाइमा। अब सुन्नुहोस्, यो चौबाटोमा आएपछि तपाईँको यात्रा यता स्टेप जानु सिधा, फेरि कच्ची बाटो यो रोड छोडेर कच्ची बाटो जानुहोस् पूर्व। यो कच्ची बाटोबाट तपाईँ करिब 500 मिटर गएपछि रसपुल आउँछ है त। गाइस तपाईँलाई देखाउँछु म। पुल आउँछ। यो पुल कटिसके पछाडि तपाईँहरू फेरि पनि यहाँसम्म तपाईँहरूको यात्रा झापै रहनेछ। झापाको दमक नगरपालिका वडा नम्बर अर्थात् गाउँपालिका वार्ड नम्बर 5 मा रहनुहुनेछ यो पुल तपाईँहरू। एकदमै राम्रो छ यो भ्यू है। देखाउँछु। कमल गाउँपालिका देख्नुभयो होइन बोर्डमा, यहाँ थोरै कच्ची सुरु हुन्छ थोरै। यहाँदेखि सिमले भन्ने मार्केट आउँछ होइन, तपाईँलाई त्यो पनि देखाउँछु। बिक्रीमा छ कि जस्तो होइन। अनि यसलाई भन्छ सिमले। अब यहाँदेखि दुईवटा वे छ, तपाईँहरू यहाँ जुनै वे आए पनि आउनु सक्नुहुन्छ, तर यता लेफ्ट नजानुहोस्, राइट साइड जानुहोस्। राइटमा एउटा पुल बन्दैछ हो, यो पुल कटिसकेपछि तपाईँहरू नछोडी आउनुहोस्। यो नछोडी गएपछि यो बाटो नछोडी आउनुहोस्। त्यसबाट हामी चुलाचुली र झापाको सिमाना जोड्छौँ। अहिले चाहिँ हामी झापाको सिमले भन्छ है, यसलाई चाहिँ अब कालो पत्थर हुन लागिरहेको छ। यो अगाडि देख्नुहुन्छ एउटा हरियो कलरमा सेतो भाषा, यो चाहिँ लिम्बू भाषा हो। यहाँ चाहिँ लेखेको छ कमल गाउँपालिका र चुलाचुली गाउँपालिका सिमाना यो हो। यहाँ पनि 3-4 बाटो आउँछ। यहाँ चाहिँ गेट सिधै कालो पत्थर सिमले। यहाँदेखि चाहिँ ठ्याक्क तपाईँ 4 किलोमिटर भएपछि हाम्रो कार्यक्रमको लोकेसन जान्छ। अहिले भने हामी इलाम पुगिसकेको छौँ। पहिला चाहिँ अब यो ठाउँलाई होइन कोसी भन्थ्यो अरे होइन, कोसी भन्थ्यो अरे, अहिले चाहिँ अब यो निकै महँगी भएको छ।
दौडिहाल्नु।
अब गाई त्यो चुलाचुलीलाई त पेल्टीमारी पनि भन्थ्यो, अर्को कोसी पनि भन्थ्यो। कोसी भनेको चाहिँ के रहेछ भन्दा चाहिँ होइन, यहाँ चाहिँ धेरै कोदो फल्ने अनि सिम्बल फल्ने भएको हुनाले चाहिँ यसलाई छोटकरीमा चाहिँ कोसी भनेको रहेछ होइन।
कोसी कोदो र सिमल।
यसलाई चाहिँ कोसी भन्छ। यो चाहिँ चुलाचुली 4को सानपिचोक भन्ने ठाउँ आइसक्यौँ हामी। अब यसलाई चाहिँ अनि अहिले संरचना आइसकेपछि प्रगतिशील टोल पनि भन्छ होइन। अनि यहाँदेखि तपाईँहरू बाटो छुट्न सक्नुहुन्छ, यो दुइटै बाटोदेखि आउन सक्नुहुन्छ। लेफ्ट साइड यो प्रगतिशील हो, यता पूर्वदेखि नै आउन सक्नुहुन्छ, यो हाइवे नछोडी पनि आउन सक्नुहुन्छ। यो लेफ्ट साइड चाहिँ नजानुहोस्, यो चाहिँ चुलाचुली वार्ड नम्बर 4 को वडा कार्यालय हो, यो कालो पत्थर नछोडी आउनु। तपाईँहरू यो जब आइतबारे भन्ने इन्ट्री हुन्छ, आइतबारे बजार यहाँ हार्दिक स्वागत छ रिजल फार्म, तपाईँ यहाँ सिधा आउनु। आज माघ 1 गते हुस्सु भएको कारणले आज चाहिँ अलिकति यहाँनिर होइन धुम्म छ। यो ठुलो बिल्डिङ यहाँनिर चाहिँ यो आइतबारे बजार निर्माण छ। यहाँदेखि सिधै झन्डै डाँडा देखिन्थ्यो, जहाँ चाहिँ हामीलाई पोखराको फिल हुन्छ। पोखराको महेन्द्र हाइवेदेखि चाहिँ देखिने माछापुच्छ्रे हिमाल जस्तो देखिन्छ यो नाङ्गे चुली भन्ने चाहिँ गाई। तर आज चाहिँ हुस्सु परेकोले केही देखिरहेको छैन होइन। तर यो बजार आएपछि तपाईँहरू अब 3 किलोमिटर आउनु सक्नुहुनेछ है त हाम्रो चुलाचुली। यहाँ यो चाहिँ 20 मिटरदेखि यताभित्र चाहिँ चुलाचुली रंगमञ्च कार्यालय जान सक्नुहुन्छ। र अहिले चाहिँ यहाँदेखि यो आइतबारे थोरै कटिसकेपछि तपाईँहरू समावेशी चोक भन्ने ठाउँ आउनुहुन्छ। ध्यान दिएर हेर्दै गर्नु होला है तपाईँले यो भिडियो। अनि अहिले चाहिँ सजिलो छ, तपाईँहरू म्यापहरू हेरेर पनि आउन सक्नुहुनेछ होइन। हाम्रो जोग्राफीहरू, हाम्रो भूगोलको सबै कुरा देखाउँछन्। यहाँनिर 3 बाटो आउँछ, यो सिधै यो कच्ची दुइटै छोडेर तपाईँहरू यो परेवा बसेको रोड नछोड्नु होला। अब आइतबारे बजार छोडेपछि करिब 1 किलोमिटर पछाडि एलाम्बर भन्ने चोक आउँछ। यो यता लेफ्ट साइड जानुहुन्छ चुलाचुली गाउँपालिका जानुहुन्छ, यो कच्ची बाटो आउनुहुन्छ। यहाँदेखि तपाईँलाई नढाँटी भन्न सक्छु म 3 किलोमिटर यो कच्ची बाटो नछोडी आउनुहोस्। यतिखेर तपाईँहरू हेरिरहनु भएको छ चापेतीको बाउ, युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि छ। अहिले हामी आइपुग्यौँ चुलाचुली वार्ड नम्बर 3, जहाँ यसलाई भन्छ रमाइलो चोक। र यता जान्छ नजानुहोस्, यता पनि नजानुहोस्, सिधा जानुहोस्। यो कच्ची बाटो फेरि पुनः नछोडिकन तपाईँ अब रमाइलो चोकदेखि फेरि पनि 1 किलोमिटर अगाडि नै बढ्नुहोस्, फेरि पनि बाटो यस्तै रहनेछ। त्यस पछाडि तपाईँहरूसँग मिलन चोक छोड्नेछ। अब हामी छौँ वार्ड नम्बर 3 स्थित नै, जहाँबाट पर घामको टिका देखिरहनु भएको छ सूर्य उदयको समय। यता राइट साइड जानु भने सानो गली किराँतेश्वर मावि भन्ने स्कुल जानुहुन्छ, फेरि पनि अगाडि नै बढ्नुहोस्। यो घर ख्याल गर्नुहोस्। नि अहिले हामी चुलाचुली वार्ड नम्बर 3 को मिलन पोखरी, यो 4 बाटो मात्र यता उत्तर साइड आउनुहोस्। यहाँदेखि यो ख्याल गर्नुहोस् है त, यो भवन मिलन क्लब भन्छ, यहाँदेखि यता ख्याल गर्नुहोस्। यो कोलाघारी पछाडि हाम्रो चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ घर आउँछ। हो, यो घर पछाडि तपाईँहरू नछोडिकन सिधा आउनुहोस्। त्यस पछाडि हाम्रो यात्रा यहाँदेखि अब तपाईँ 1 किलोमिटर उकालो जानुहोस् कच्ची रोड।
एकदमै सुन्दर दृश्य देखिरहनु भएको छ तपाईँले। हामीले यो भिडियो बनाउनका लागि निकै मेहनत गरेका छौँ। माघ 1 गते माघे सङ्क्रान्ति चिसो हुस्सुसँगै चिसो सिरोटोसँगै हामीले हाम्रो लोकेसन बताउनका लागि आज बिहानै उठेका छौँ। तपाईँहरू यो बाटो नजानु, सिधै स्ट्रेट बाटो नछोड्नु।
चाहिँ लिम्बू समुदाय अथवा लिम्बू संस्कृति अनुसारै छ। त्यो भएर यसलाई शिव ओरक भनिन्छ। शिवले तपवन गरेको, शिवको भक्तले तपवन गरेको क्षेत्र जहाँ चाहिँ पानी सुक्दैन भनेर। र यहाँ चाहिँ 6वटा तलाउ पोखरीहरू छन्। यहाँ देखिरहनु भएको पहिलो तलाउ हो र यस्ता तलाउहरू जम्मा 6वटा छन्। अब हाम्रो फाइनल्ली यहाँनिर कार्यक्रम यो मञ्च आइसकेपछि हाम्रो कार्यक्रम स्पोट आउँछ। हामी थोरै टर्निङ गर्छौँ यता, यो ढिस्केपछि कार्यक्रम स्पोट छ। अब हाम्रो यहाँनिर यात्रा यहाँनिर रोकिरहेका छौँ होइन। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो छ ओभरअल। चापेती बाउ आइसकेको छ। अब यहाँदेखिको कन्टिन्यू उहाँले जोड्नेछ।
र हामी चाहिँ यहाँबाट पनि तल जान सक्छौँ अनि यताबाट पनि जान सक्छौँ।
3वटा लेभल।
जम्मा हाम्रो तिनवटा लेभल छ बाटोको। र दाइलाई मैले फलो गरेँ अहिले। उहाँले भने जस्तै यसो हेर्दाखेरि चाहिँ सधैँ टुकु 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 हिँडिरहने मान्छे, तर उहाँ चान्चुने मान्छे चाहिँ होइन। यसरी टुकु टुकु हिँड्ने पनि उहाँको एकदमै लगानी धेरै नै छ। उहाँलाई चिन्नेहरूले उहाँलाई निकै राम्रोसँग चिन्नुहुन्छ। हाम्रो यो कार्यक्रम हुने स्पोट चाहिँ यस्तो छ। यहाँ भाइहरू पनि कोही भिडियो बनाउँछन्, कोही उभिरहेका छन्। यो यहाँ चाहिँ हाम्रो यो देखिने गरेको ठाउँमा चाहिँ नाटक मञ्चन हुन्छ भने यता यो बाँसहरूको यो भनौँ न अब अर्ग्यानिक कुर्सीहरू हो यो। यसमा चाहिँ हाम्रो अतिथि, विशेष अतिथिहरूलाई चाहिँ यहाँ राखिन्छ र अरू दर्शकहरू चाहिँ यहाँनिर अट्नुपर्ने हुन्छ। यो वरिपरि बस्न सक्नुहुनेछ। र हाम्रो यस्तो खालको छ है बाटो। हामी यसरी टक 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 जान सक्छौँ। यो चाहिँ हाम्रो अहिले लगभग 50% चाहिँ काम सकिनेछ। अब 50% बढी काम गर्नै बाँकी छ। यहाँ हाम्रो चुलाचुली रङ्गमञ्चको अध्यक्ष चेतन आङथुबु दाइ यहाँ हुनुहुन्छ।
भाइ के इन्फर्मेसन लिन्छ है भाइ?
दाइ के छ यो उहाँको हँसाइ चाहिँ एकदम लट्ठे लट्ठे हुन्छ। फेरि उहाँ चाहिँ फेरि 16 उमेर चाहिँ 30 नायक 30 नायक हो, तर उहाँको
16 हो, 16 ओभर 16 ल, अहिले भर्जिन हो।
तर उहाँ चाहिँ अनम्यारिड भएको कारणले सबैले 16 म्यान 16 म्यान पनि भन्ने गरेको छ।
भाइ कुन च्यानलबाट अलिकति क्यामेरा चाहिँ सोझो नराख न।
दाइ के छ यो चुलाचुली पाठशाला नाट्य उत्सवको बारेमा तपाईँले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ यसो इन्फर्मेसन दिँदाखेरि?
चुलाचुली रङ्गमञ्चको यो प्रस्तुति जुन चाहिँ दोस्रो संस्करण हो चुलाचुली पाठशाला जुन चाहिँ नाट्य उत्सव 2079, हामीले 2076मा गरेको थियौँ पहिलो पाठशाला यो नाटक महोत्सव। चुलाचुलीमा चाहिँ पहिलो पाठशाला गर्दा चाहिँ हामीले कबडा हलमा गरेको थियौँ। यहाँ चाहिँ नाट्य भवनहरूको अभावले, सामुदायिक हलहरूको अभाव पनि एउटा कबडा हलमा गरेका थियौँ। त्यहाँ चाहिँ धेरै प्राविधिक कुराहरू समस्याहरूले यसपटक हामीले ओपन थिएटरमा आएको हो। यो गर्न झन्नै गाह्रो छ हामीले चाहिँ, किनभने ब्याक टु ब्याक चुलाचुली रङ्गमञ्चको चाहिँ एउटा सिग्नेचर भनेको हामी बढी कल्चर फर्ममा काम गर्छौँ। कल्चर फर्ममा काम गर्ने भएको हुनाले यसपटक पनि हामीले जो चाहिँ नेपालमै एउटा चाहिँ बन्द कोठामा, जो चाहिँ बन्द प्रेक्षालयमा नाटक गर्ने जुन संस्कारहरू छ, तर हामीले चाहिँ यसपटक नाटक भनेको चाहिँ अलिकति ब्याक टु नेचर, कसरी प्रकृतिमातिर लाने, कसरी स्थानीयतिर लाने भन्ने हाम्रो एउटा कन्सेप्ट हो। र यो चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ नेपालमा अहिले यो पटक हामीले यो फर्मलाई पनि पहिलोचोटि चाहिँ जस्तो लाग्छ नयाँ तरिकाले देखाउँदैछौँ। र जसरी हाम्रो बन्द कोठामा नाटक गर्न गाह्रो छ, त्योभन्दा यो अझै गाह्रो देखियो। तपाईँले देख्न सक्नुहुन्छ अहिले यो जुन चाहिँ यो बाँसको जुन चाहिँ हामीले बस्ने जुन कुर्सी बनाएको छौँ, यो चाहिँ यसको चाहिँ के हो भन्दा चाहिँ हाम्रो समाजबाट, हाम्रो समुदायहरूबाट जहाँबाट चाहिँ हाम्रो पुरानो चौतारा होइन, जुन चाहिँ हाम्रो धर्मशाला भन्ने कुराहरू हराइसके, तर पनि त्यसकै अलिअलि झल्को आउने टाइपको चाहिँ हामीले यो बाँसबाट बस्ने बनाएको छौँ। यो चाहिँ किन भन्दा चाहिँ मान्छेले यो हेर्दाखेरि अरू ल्याए हुन्थ्यो भन्ने होला, तर हामीले चाहिँ ब्याक टु नेचर अघि भन्यो हामीले नेचरलाई कसरी बिगार्न सकिँदैन होला, प्रकृतिमा राख्दाखेरि कुन चिजले चाहिँ प्रकृतिलाई होइन अलिक अप्ठ्यारो नपार्ला भन्ने कुराले नै हामीले एकचोटि चाहिँ नेचर भनेको चाहिँ एउटा बाँसलाई हामीले यसरी बाँसको बस्ने ठाउँ बनाएको छौँ।
हामीसँग महँगो चेयरहरू यहाँनिर ल्याउने अवस्था छैन, अवस्था भए पनि नल्याउने भनेको हुनाले यो चाहिँ यति बनाउनलाई तपाईँको 4, 6, 8, 10, 12, 13, 14, 15वटा सिट छ। यो 5-5जना 4-4जना बस्ने, करिब 4 दिन लागेको यति बस्नलाई, निकै मेहनत गरिएको छ। र अब यता हेर्न सक्नुहुन्छ यो मञ्च, यो मञ्चको गोलाइ चाहिँ यो अहिले हामीले जुन सर्कल बनाएको गोलाइभित्र चाहिँ यसको चौडा लम्बा भनेको चाहिँ करिब 30 39 39को छ यसको साइज। यो चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ गाइस, तपाईँको च्यानलले यसलाई देखाउन सक्नुहुन्छ। यो मञ्चभित्र यो तिनवटा रुखै किन भन्ने टाइपको पनि हामीले गरिरहेका छौँ। यहाँ मञ्चमा जम्मा 4वटा रुख देख्नुहुन्छ, तर हामीले तिनवटालाई मात्रै ओभरअल गरिरहेका छौँ। त्यो चाहिँ यो किन चाहिँ भन्दाखेरि चाहिँ हाम्रो किराँत सभ्यताहरूको केही सभ्यताहरू अनुसारले पनि हामीले यो मञ्चलाई चाहिँ त्यसरी अर्थाएको छौँ। जसरी हाम्रो किराँत समुदायमा अझै राई कम्युनिटीमा चाहिँ तिनवटा चुलाको जुन सिम्बलाइज छ उहाँहरूको, त्यसरी नै हाम्रो यो गोलाइ मञ्चभित्र चाहिँ 3वटा रुख राखेको छौँ। यो रुख अनि हामीले यो गोलाइमा चाहिँ ढुङ्गाको सर्कुलेसन दिने भन्ने कुरा छ। यो ढुङ्गाले किन बार्ने त भन्ने कुरा चाहिँ हिजो मानव सभ्यताको जर्नीहरू चाहिँ ढुङ्गे युगदेखि आएको हुनाले पनि ढुङ्गे युग हुँदै हुँदै उनीहरू नेचरमा आए होइन, त्यस पछाडि उनीहरूले कृषि एजमा आए भनेर चाहिँ त्यसरी मानेको यात्रा चाहिँ हामीले देखाउन खोजेको हुनाले यो टाइपले यसको मञ्च डिजाइन भएको। र यहाँ चाहिँ अब जम्मा 11वटा करिब नाटकहरू मञ्चन हुँदैछ। चुलाचुली भूगोलबाट जम्मा 7वटा विद्यालय मध्येमा ब्याक भएर अहिले 4वटा विद्यालयको नाटक हुँदैछ, ए 5वटा विद्यालय नाटक हुँदैछ भने होम प्रोडक्सनबाट 2टा नाटक हुँदैछ। त्यसबाट हाम्रो यो इलाम जिल्ला बाहेक 5 थरबाट एउटा हुँदैछ, झापाबाट एउटा र मोरङबाट एउटा हुँदैछ। गरी जम्मा हाम्रो 9वटा नाटक हुनेवाला छ यसपटक। र यहाँनिर चाहिँ पेन्टिङ एक्जिबिसन पनि हुन्छ। तपाईँहरू स्केच गर्नुहुन्छ भने तपाईँहरूको बालबालिका अभिभावकले चाहिँ हेर्दै हुन्छ भने यस्तो भिडियोहरू आफ्नो छोराछोरीलाई चाहिँ तपाईँहरूले यहाँनिर पेन्टिङ एक्जिबिसन राख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो कलाकारहरू पेन्टिङ एक्जिबिसनको 3 दिनको लागि आउँदै हुन्छ। र अर्को प्याकेज भनेको चाहिँ नाटक वर्कसप पनि हुँदैछ, जस्तै हाम्रो कबड्डी कबड्डी फिल्मका अथवा रङ्गकर्मी अभिनेता विजय बरालद्वारा पनि 2 दिने एक्टिङको क्लास हुँदैछ। र हाम्रो यसचोटिको प्याकेज यस्तै छ। तपाईँले हामीलाई फलो गर्नका लागि फलो गर्दै गर्नुहोस् चुलाचुली पाठशाला नाट्य उत्सवको पनि फेसबुक पेजबाट, चुलाचुली रङ्गमञ्च पेजबाट, चुलाचुली मिडियाबाट र तपाईँहरूले हेरिरहनु भएको चाप्रे दिवस पेजबाट र हाम्रो सम्पूर्ण कलाकारहरूबाट इन्फर्मेसन लिन सक्नुहुन्छ।
धन्यवाद। यता भाइहरू काम गर्दै हुनुहुन्छ। के त भाइहरू, यो यसरी काम गर्दै गर्दाखेरि चाहिँ के लाग्छ मनमा? राम्रो लाग्छ?
किनभने चुलाचुली पाठशाला नाट्य उत्सव हुँदैछ हाम्रो।
के हो भन्नुहोस् न।
करिब करिब यो सधैँ बन्द कोठामा गरिराखिँदै आएको नाट्य उत्सव योपालि प्रकृतिमै ब्याक टु ब्याक नेचर भन्छ होइन, हो प्रकृति।
के छ अनि तिमीहरू चाहिँ रङ्गमञ्चको कलाकारहरू हो कि के छ तिमीहरूको चाहिँ?
म चाहिँ अहिले मेरो नाम चाहिँ पूजन बस्नेत, म चाहिँ रङ्गमञ्चको सहसचिव, साथै यो कार्यक्रमको म्यानेजमेन्टमा पनि।
ए सहसचिव। ए यता यो ज्ञान चाहिँ निकै देखिन्छ। भाइ तिम्रो नाम भनिदेऊ।
नमस्ते, मेरो नाम दिपेश मगर। म चाहिँ चुलाचुली रङ्गमञ्चमै आबद्ध छु। पहिले पनि नाटक गरेको चुलाचुलीमा र पनि अहिले पनि यस नाटकमा पनि म यहाँनिर चुलाचुलीबाट नाटक हुन गइरहेको छ। त्यस नाटकमा म्युजिक गर्न गएको छु म, म्युजिक डिपार्टमेन्टमा छ मेरो। अनि आज चाहिँ हाम्रो 10 बजेबाट रिहर्सल छ, त्यही भएर आज चाहिँ यहाँ सघाउन आएको 10 बजीसम्म।
ए के छ तिमीलाई आफूलाई चिनाउँदाखेरि कसरी चिनाउन चाहन्छौ?
म चिनाउनु पर्दा
भाइ त।
पहिले म यहाँ थिएटर चुलाचुली थिएटरमा आबद्ध हुनुको कारण चाहिँ पहिले सेवा र बाजे गरेँ, त्यहाँ सेवा र बाजेबाट
सेवा र बाजेको नाति,
नाति।
यसरी चिनाउन चाहन्छु। ओके, ल यस्तो छ। तपाईँहरू हामीले अघि जसरी देखायौँ हामीले फलो गर्दै आउनुभयो भने ठ्याक्कै यो ठाउँमा आउन सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ भिडियो यति नै, धन्यवाद।
यता फर्कै फर्कै भाइ।